साथीहरू दर्शन नमस्ते। आज चाहिँ हामी घुगी खान जाँदैछौँ है। घुगी नभए बुङ्गुरको सेकुवा पाएछन्, घुगी खान्छौँ। यहाँ एउटा केटो यहाँ
हेलो हेलो
बाइक चलाउँछ। हामी चाहिँ कहाँ चलो चलो हामी चाहिँ लाग्यो है साथीहरू। अन्त घुगी खाँदैछौँ, घुगी खान जाँदैछौँ। सानो भ्लग आउँछ, लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला होइन, फलो गर्नु होला साथीहरू। हामी लाग्यौँ पानी घट्टामा, हामी घुगी खान जाँदैछौँ बिहारी नामसारे है पेन्सन पट्टामा। साथीहरू यसलाई चाहिँ हाम्रो टाइगर चोक भन्छ है। ल टाइगर चोक, टाइगर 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 चोक आइपुग्यो हामी। अब करिब करिब आइपुग्ने बेला भयो है। टाइगर चोक बुङ्गुरको सेकुवा। चितवनको विकास चाहिँ भएको छ, बाटो चाहिँ बनाएको छ होइन, हुन पर्ने जति भएको छैन तर अन्तभन्दा राम्रै भएको छ। यो चाहिँ हो, बाटो चाहिँ ठिक छ है, बाटो चाहिँ पिचे पिच क्या रङ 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 रङ। ल हामी चाहिँ यहाँबाट छिर्यौँ होइन, गुरुङ सेक्वा कर्नल खोज्दैछौँ है हामी। यहाँ बुङ्गुरको मासु पाउने गुरुङ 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 कता हो गुरुङ अब खोज्दैछौँ हामी। कता हो अब गुरुङ गुरुङ गुरुङ। यहाँ सोध्दै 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 बल्ल आइपुग्दैछौँ है हामी। सानो यही हो, यही भने हामी। ल है साथीहरू, हामी चाहिँ सेकुवा कर्नल फाइनली आइपुग्यौँ है। ल हेर्नुहोस्, ल हामी चाहिँ भित्र जाँदैछौँ है। सेकुवा एकदम पोलिराखेको अवस्था छ है। मान्छेहरू त के ओहो हो हो के हो मान्छेहरू साह्रै प्याक रहेछ त। ओहो ल यस्तो प्याक छ, अब कहाँ गएर बस्छौँ त हामी खै। अब जता हेऱ्यो भने मान्छे रहेछ, यता हेऱ्यो भने मान्छे, उता हेऱ्यो भने मान्छे, अब कता गएर बस्ने खोइ ठाउँ छैन यार, तनाव छ, गाह्रो छ त केटा। ए कता बस्ने हो हामी त यार, ल गाह्रो छ त यार। ल अब ल हामी चाहिँ यतै बस्यो है। ल साथी पनि यता बस्न लाग्यो। सानो भाइ खाना ल्याउनु के के खाने? एउटा रेडबुल होइन, एउटा एउटा रेडबुल ल्याऊ अनि सेकुवा बुङ्गुरको। त्यो सानो भाइ तातो ल्याऊ भन्नु पर्ला यार। चिसो रहेछ यार, मलाई तातो खान्छ यार। चिसो रहेछ साथी, चिसो भाइ त्यो तातो ल्याउनु, तातो तर छैन भने अब त्यही चिसो खानु पर्ला यार। हेर्ला हेर्नु साथीहरू, यस्तो तालले हेर खाना सेट बन्दैछ। पुरै बुङ्गुरको सेकुवा पोल्दैछ है दाइले। यहाँ बुङ्गुर चाहिँ बवाल तालले पोलिरहेको छ। यो नखाने खाम खाम जस्तो लाग्ने भाग लगाइरहेको अवस्था। अब हामी चाहिँ ढिलो भयो भनेर यस्तो वेटिङ गरेर धेरै बेर बस्यो, अहिलेसम्म आउँदैन यार। बुङ्गुरो मासु यहाँ त्यो हेरेर हेरेर छ रेडबुलले, बुङ्गुर मासु आउँदैन, टाइम लाग्दो रहेछ, मान्छे प्याक हुँदो रहेछ। एउटा यहाँ मोबाइल चलाएर बस्नु भएको छ होइन, के छ ढिलो भयो?
आउँदैन, रित्तै छ।
आज यो खाएर ढल्ने बाटोमा। फाइनली हाम्रो चाहिँ बुङ्गुरको सेकुवा आइसकेको छ गाइस, रेडबुल बुङ्गुरको सेकुवा। साथी फेरि बुङ्गुरको सेकुवा देखेर अचम्म मानिरहेको छ। ओहो खाऊ खाऊ। र साथीहरू मेरो नसा भने चाहिँ एउटा रेडबुल हो होइन। यो रेडबुल चाहिँ अब यो खोल्न पनि गाह्रो छ, खाने भयो यो रेडबुल खाइयो आनन्द हुन्छ। एउटा रेडबुल खाएपछि नसा लागे जस्तो झ्याप्प हुन्छ क्या। ल चस गरियो है, एकदम मिठो छ रेडबुल पनि। बुङ्गुरु मासु च्याप्प हानिन्छ है यसरी चोपेर। ओहो हो आ कम त मिठो छ भने क्या, यसरी हो क्या खाने। साथी खाना एकदम डराइरहेको छ यार, खाऊ न खाऊ, किन डराइरहेको छ यार, म्याटन ए बवाल छ यार, दामी सोचे जस्तै छ यार। खाऊ क्या खा, नडराउ क्या, झ्याप्प खाऊ त त्यो चोपेर, अचारमा चोपेर क्या हो, झ्याप्प चोप त, स्याबास। खाऊ के, के डराएर यार, खाऊ न खाऊ। यो यसरी खाने हो के भाइ, कस्तो स्वाद छ ल्याएर मैले खाएको यसरी खाने हो मलाई हेर। बुङ्गुरको मासु सेकुवा है दामी छ है बनाएको।
अब म चाहिँ यो कागती निचार्नु पऱ्यो क्या, कता गयो यो कागती चाहिँ मजाले निचारेर अमिलो बनाएर खान मजा आउँछ क्या। अब यसलाई हेर्नु अचारमा चोपेर चाहिँ यसरी झ्याम्म पार्दाखेरि त ओहो हो कम त मजा आउँछ साथीहरू। यसरी खाने हो कि। अनि यो रेडबुल स्वाट्ट पारिन्छ अनि मजा आउँछ क्या। अचार पनि पिरो पिरो रहेछ क्या, मजा आयो क्या। माकुरी माकुरी यसलाई पनि अचार चाहिँ दोलो मोलो बनाएर यसरी माकुरीलाई झ्याम्म पार्दाखेरि त ओहो हो कम त मजा आउँछ यार। खाऊ खाऊ खाऊ, खतरा छ नि है होइन चौधरी, के छ ओहो। ल साथीहरू, मलाई चाहिँ यो रेडबुलले पनि लाग्छ क्या। यो रेडबुल खायो है, खानु नखाऊँ भन्यो, खानु मन लाग्छ, खायो लाग्छ क्या मलाई। फेरि रेडबुलले पनि लाग्छ, कडा कडा रहेछ यार, मलाई त लाग्न थालिसक्यो यार। अब यो बुङ्गुर मासु पनि सिद्धै है। रेडबुलले पनि लाग्छ हौ, मातिन्छ। हामीले त खाइ भ्यायौँ होइन साथी। अब हामी चाहिँ लाग्छौँ, खाने बेला गम कि गम खाइयो, अब पैसा सिजी मुनि। रेडबुल लाग्यो हौ, रेडबुल लाग्यो यार। त कति भयो हाम्रो? यो सुपहरू के भन्छ नि त्यो छैन खै देउता राजा, यो गुल्लो अमिलो खाऊ।
एक नम्बर दाइहरू हो। 830 त।
हाम्रो 830?
हजुर।
क्युआर दिनु न। 830 आयो नि त।
हजुर, आयो।
ल लाग्यो हामी 830को नास्ता खाइयो, लाग्यो। कतिको खाइयो हो? 830को। तपाईँहरूलाई नि आउन मन छ नि यो पुरानो रोयल सेकुवा कर्नर, त्यो धारे चोक, चितवनको धारे चोकमा छ। अब हामी चाहिँ लाग्यौँ है, हाम्रो हिरो नयाँ बाइक लिएर होइन, त्यो मासु खाइ खाइ पूजा गर्नु पऱ्यो क्या बाइकको। के गर्नु, आफ्नो थोत्रो भयो, आफ्नो बाइक थोत्रो। सोल्टीको बाइक नयाँ छ, अनि नयाँ बाइकमा चढ्न मजा आउने क्या। आफ्नो बाइक खटा गर्छ, अब थोत्रो बाइक भएपछि चढ्न पनि नमजा। अनि सोल्टीको नयाँ बाइकमा खरार यसरी चितवनको होइन बाटोमा कुद्न पाउन त बहुत मजै हुन्छ त। त्यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् ल। अब यसरी हामी लाग्यौँ होइन। खाना चाहिँ मजै लाग्यो सोल्टी होइन, 830 ठिकै हो होइन। 60 राम्रै हो। कस्तो चाहिँ हामी चाहिँ लाग्यौँ है त। हेर्नुहोस् बवाल। तपाईँहरूलाई पनि आउन मन लाग्यो भने धारे चोकमा, भरतपुर महानगरपालिकाको यो कति नम्बर वडा? यो 9 नम्बर वडाको धारे चोक, पुरानो सेकुवा कर्नर बवाल छ खाने भए आउनुहोस्। हामीले चाहिँ खाएर फर्क्यौँ है साथीहरू, एउटा पनि भएर हामीलाई चाहिँ फ्रीमा खाएन है, फेरि हामीले भन्दा पनि भनेर केही पनि गरेर हेर्नुहोस्, आफूलाई मन लाग्ने भएर गरेको हो। अब साथीहरू अब के गर्ने, आफ्नो छोत्रो बाइक छ कि यस्तो नयाँ बाइकमा हिँड्न पऱ्यो। अब नयाँ बाइक किन्न चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोलाई अलिक प्रमोसन पुऱ्याउनु पऱ्यो कि, अनि पो मेरो नयाँ बाइक आउँछ साथी यार। त्यत्रो कन्टेन्ट बनाउने जाँगर लाग्दैन अहिले, पहिला जस्तो हाल्दिनँ साथीहरू। यसो भिडियो चाहिँ अलिक बनाऊँ बनाऊँ लाग्ने बनाउँदा तपाईँहरूले